कुनै एउटा निश्चित क्षेत्र होइन। पर्वतराज हिमालय भनिएको छ नि त, व्यापक भएर पर्वतहरूको राजा भएर। यसको शास्त्रीय मापदण्ड हिमालय पर्वत कहाँबाट कहाँसम्म हो भन्ने कुरो पश्चिममा भारतको जो बद्री केदार क्षेत्र छ हजुर, त्यहाँबाट पूर्वमा नीलाचल नाम गरेको जुन पर्वतमाला छ कामाख्या क्षेत्रमा, त्यहाँसम्मको सम्पूर्ण क्षेत्र हिमालय पर्वत हो। र हिमवत खण्डको मध्य भाग चाहिँ नेपाल हो। नेपालको जति पनि उत्तरी भागहरू छन् हजुरको यो यता मुक्तिनाथ क्षेत्रतिर, त्यसका चाहिँ पूर्व पश्चिम सबै यो हिमालय पर्वतमाला हो। श्री आनन्द कन्दमय भगवानको आजको आनन्दको। र ती जगत जननी भगवती त्यो व्यापक हिमालयको एउटा क्षेत्रमा त्यहाँ ओडारमा गएर लुक्नुहुन्छ राक्षसबाट बच्नका लागि। अनि ऊ आउँछ पार्वती मातालाई खेद्दै खेद्दै लखेट्दै आउँछ र भगवती मातालाई देख्दैन, भेट्दैन। अनि त्यो हिमालय पर्वतको एउटा छेउमा उसले जुन चिन्तामणि गणेशले बताउनु भएको मूर्ति थियो त्यही देख्छ। किनकि भगवान शङ्कर विभिन्न क्षेत्रमा बस्नुहुन्छ, भगवान शिवको कुनै एउटा निश्चित स्थान छैन। कहिले उहाँ कैलाशमा बस्नुहुन्छ, कहिले उहाँ काशीमा बस्नुहुन्छ, कहिले उहाँ हिमालय पर्वतमा बस्नुहुन्छ। र त्यो लीलात्मक हिसाबले त्यो कहिले कहाँ कहिले कहाँ गरेको मात्रै हो। फेरि कैलाश कहिले पनि छोड्नुहुन्न, काशी पनि कहिल्यै छोड्नुहुन्न, हिमालय पर्वत पनि कहिल्यै छोड्नुहुन्न। तर त्यस्तो एउटा देख्न सकिने भगवानको लीला हुन्छ, अर्को नित्य त्यो दृष्टिपरको लीला हुन्छ, नित्य निवास त्यस अन्तर्गत रहन्छ। अनि त्यस्तै भगवान कहिलेकाहीँ दक्षिण भारतमा एउटा अरुणाचल भन्ने क्षेत्र छ, त्यसको पनि बडो भव्य महिमा छ हिमालय पर्वतको जस्तै, त्यहाँ भगवान गएर बस्नुहुन्छ भनेको छ। लौकिक दृष्टिमा भगवान आफ्ना जति पनि तीर्थ क्षेत्र छन्, जहाँ जहाँ शिवजी बस्नु भएको छ त्यहाँ त्यहाँ भगवान चाहिँ विचरण गरी गरी माताजीका साथमा कहिले कहाँ कहिले कहाँ शिवगणहरूलाई घुमाई घुमाई पुरै भारतवर्षको यात्रा गरिरहनुहुन्छ। त्यो भगवानको नियम। अनि अर्को तत्त क्षेत्रमा फेरि त्यो सूक्ष्म सत्ताबाट नित्य भगवान त्यहाँ हुनुहुन्छ नै। अनि त्यस बाहेक पनि पृथ्वीभन्दा पर जहाँ नित्य शाश्वत शिवधाम छ त्यहाँ भगवान माथि पनि हुनुहुन्छ आफ्नो लोकमा। भगवानका लीला अनन्त छन्, व्यापक छन्, सहजै बुद्धिगम्य छैनन्। अब यता नारदजीलाई भेट्नुहुन्छ भगवान शिव शम्भुले अनि भन्नुहुन्छ, हे नारदजी, बडो अचम्मको दैत्य पैदा भयो, गणेशजीले पनि उसलाई भयङ्कर वरदान दिनुभयो। अब मेरै हातबाट मर्ने वरदान त छ, तर कहिले हो कहिले हो के गरेर हो थाहै छैन, कसै गर्दा पनि युद्ध जित्न सकिएन, के गर्ने होला भनेपछि अब यता नारदजीले भन्नुहुन्छ, हे प्रभु, हजुरले सबै त गर्नुभयो, युद्धका लागि बल प्रयत्न पनि गर्नुभयो, तर हजुरले युद्धमा जाने बेलामा गणेशजीको स्मरण गर्नु भएन भन्नुहुन्छ। अनि शिवजीले भन्नुहुन्छ, होइन नारदजी, मैले त पूजन गरेरै गएको हो, भगवान्लाई प्रणाम गरेर परिक्रमा गरेर गएको हो भन्नुहुन्छ। भनेपछि अब त्यहाँ नारदजीले के भन्नुहुन्छ त भन्दा, होइन प्रभु, मलाई त काहीँ न काहीँ केही न केही गणेशजीको सन्तुष्टि नभएर पूजामा त्रुटि भएरै भन्ने लागिरहेको छ, हजुरले पक्कै पनि राम्रोसँग गर्नु भएन भनेपछि शिवजीले सम्झनुहुन्छ, अँ साँच्चै मैले त भगवानको युद्धमा जान हतार भयो, पूजन स्मरण त गरेँ, तर मैले प्राप्त गरेका मन्त्रहरूको राम्रोसँग अनुष्ठान गर्ने इच्छा हुँदाहुँदै पनि मैले त्यो अनुष्ठान चाहिँ पूर्ण गरिनँ, मसँग समय भएन भनेपछि अब नारदजीले भन्नुहुन्छ, प्रभु हो त्यहीँनिर चाहिँ कमजोरी रहन गयो भनेपछि अब 100 वर्षसम्म भगवान शिव शम्भु अविचल भावले भगवान श्री गणेशको दर्शन प्राप्त गर्नका लागि अब त्यहाँ गएर तप गर्नुहुन्छ, तीर्थमा गएर तप गर्नुहुन्छ। र 100 वर्ष बितिसकेपछि भगवान श्री गणेश प्रादुर्भूत हुनुहुन्छ, प्रकट हुनुहुन्छ। र भगवान शिवशम्भुलाई गणेशजीले भन्नुहुन्छ, हे प्रभु वर माग्नुहोस्। अब उहाँले भन्नुहुन्छ कि मैले अरू के वर माग्नु, लोक कल्याणका लागि, देवताहरूको सान्त्वनाका लागि त्यो त्रिपुरासुर दैत्यलाई नमारिकन भएको छैन, त्यसैले मार्ने शक्ति प्राप्त होस् भगवान भनेपछि अब ती परात्पर ब्रह्म भगवान श्री गणेशले भन्नुहुन्छ, हजुरलाई त्यो शक्ति प्राप्त हुन्छ, तर हजुरले मेरो सहस्र नामद्वारा स्तुति गर्नुहोस् भनेपछि अब गणेशजीले बताएर भगवान शिव शम्भुले गणेशजीका 1000 नामहरूको विधिवत अनुष्ठान गर्नुहुन्छ र त्यस पछाडि गएर युद्ध गरेपछि त्यो त्रिपुरासुर नाम गरेको दैत्यसँग भगवानको भीषण युद्ध हुन्छ र त्यसमा चाहिँ भगवानले विजय प्राप्त गर्नुहुन्छ। भगवान श्री गणेशको पनि बडो भावले स्तुति गर्नुहुन्छ र गणेश भगवानलाई आफ्ना भावका माध्यमद्वारा सन्तुष्ट गर्नुहुन्छ। अनि त्रिपुरासुर दैत्य जुन मर्यो, अब त्रिपुरासुर दैत्य मरेपछि जगतमा सबै प्रकारले सुख शान्ति भयो। तिनैवटा पुरहरू जब एक भए भगवानका अनुकम्पाले, तब भगवानले अग्निबाण चलाएर त्यो तिनै पुरलाई दग्ध गरिदिनु भयो, जलाइदिनु भयो। अनि त्यो सँगसँगै त्रिपुरासुर दैत्य पनि विनष्ट भएर गयो र जगतमा मङ्गल भयो। देवताहरूले देव दुन्दुबी बजाउन लागे, पुष्पवृष्टि हुन लाग्यो र त्यहाँ मङ्गलको वातावरण बन्यो। र जस दिन उनीहरूले त्रिपुरासुर उप विजय प्राप्त गरेका थिए त्यस दिनमा उनीहरूले दीपदान गरे। यहाँ भगवान शिव शम्भुको कति सुन्दर महिमा छ र यहाँ दीपदानको पनि बडो आनन्दपूर्ण महत्त्व यहाँ बताइएको छ। कार्तिकको पूर्णिमाका दिनमा साँझका बेलामा त्रिपुरासुर दग्ध भयो, मर्यो। अनि देवताहरूले ऊ मरेका कारण खुसियाली मनाए, दीपावली गरे र जगतमा त्यो प्रचलन पनि चल्यो भनेर गणेश पुराणमा बताइएको छ। र त्यस दिनमा चाहिँ गङ्गा स्नान गर्नाले, दान गर्नाले, जप होम आदि कुनै पनि कर्महरू गर्नाले त्यसको अत्याधिक फल प्राप्त हुन्छ अन्य दिनमा गरेको भन्दा। र त्रिपुरारी महोत्सव भनेर त्यो कार्तिकी पूर्णिमाको दिनमा गरिने उत्सवलाई शास्त्रीय भाषामा भनिन्छ। त्रिपुरारी, त्रिपुर नाम गरेको दैत्यलाई चाहिँ मार्नेवाला भनेको भगवान शिवको महोत्सव हो त्यो। र त्यस दिनमा के गर्ने रे त भन्दा बिहान उठेर पवित्र नदीमा गएर स्नान गर्ने अनि भगवान शिवको अर्चन गर्ने। त्यसो गर्नाले रात्रिमा गरेको पापहरू जुन छन् बिहानमा भगवानको आराधना गर्नाले त्यो काटिन्छ। अनि मध्याह्नमा शिवार्चन गरियो भने फेरि जीवनभर गरेका पाप काटिन्छन् रे। अब जीवनभर भन्नाको तात्पर्य यहाँ बिहानको समयमा गरेका कर्महरूलाई पनि सङ्केत गरेको हुनसक्छ। र प्रदोष कालमा चाहिँ शिवार्चन गर्नाले सप्तजन्मार्जित पापहरू नष्ट हुन्छन्। बिहान गरेकोले रात्रिको पापनाश हुन्छ भने अब त्यो रात्रिको पाप पनि जीवनभरकै पापनाश हुने भन्न खोजेको तात्पर्य त्यो हो। र चाहिँ जीवनभरका पापहरू मध्याह्नको सेवाले पनि हुन्छ भनेको छ। त्यो चाहिँ प्रातःकालमा गरेका पापहरूको लागि सङ्केत गरिएको हो। र यता गएर चाहिँ हजुरको प्रदोष कालमा चाहिँ अर्चन गर्नाले दिनभरि गरेका पापहरू नाश हुन्छन्, हजुरको जीवनभर गरेका पापहरू नाश हुन्छन्, सप्त जन्मार्जित पापहरू नै नाश हुन्छन्।